नमस्कार, यहाँहरूलाई स्वागत छ आरआर कार्की च्यानलमा। आशा छ तपाईँहरू स्वस्थ हुनुहुन्छ, मस्त हुनुहुन्छ, व्यस्त हुनुहुन्छ। आजको भिडियो के छ भनेर तपाईँले टाइटल र थम्बनेलबाटै थाहा पाइसक्नु भएको छ। आज चाहिँ हाम्रो गाउँमा रहेको शिव मन्दिर हाताभित्र चाहिँ जिल्ला वन कार्यालय धनुषाका डेफु साहब आएर चाहिँ रुद्राक्षको बिरुवा रोप्ने कार्यक्रम रहेको छ। कार्यक्रम त्यति ठुलो औपचारिक नभए पनि एउटा चाहिँ रुद्राक्षको बिरुवा ल्याएर रोप्ने चाहिँ कार्यक्रम रहेकोले यो शिव मन्दिर चाहिँ अब सरसफाइ गर्ने, खाल्टो खन्ने कार्यक्रम रहेकोले अब हामी त्यहाँ जाँदैछौँ। त्यहाँ चाहिँ अब गाउँका सबैजना जम्मा भएर त्यहाँ सरसफाइ गर्ने, खाल्टो खन्ने काम गरिरहनु भएको छ। अब हामी शिव मन्दिरतर्फ जाँदैछौँ।
गाडो आयो।
यो त बेस सिजनमा झरेको त यो पात त।
यहाँ काम
बत्ती बाल्दा जात्रा पनि होस्, एक दुई दिन जति दिन भयो भने।
जात्रा लाग्ने 10-15 दिन अगाडि फुक्दिउँ न, प्रचार प्रसार गर्दैन मान्छे।
बसन्त गाडी कहाँ छ? टेम्पो।
आइसक्यो।
आजदेखि फुक्दिउँ न।
यो बत्ती बाल्नेको दिन एक दिन अगाडि यहाँ यसरी जात्रा लाग्दिने छ, बत्ती पनि बालिने छ भनेर चाहिँ माइकिङ गरेर काला पानी साला पानी सबैतिर आउँछ नि मान्छे।
आइहाल्छ नि। यसपालि त अब जाहिर पनि हुन्ला। अब रुद्राक्ष रोप्ने
गाडीमा त्यति निस्किएको नि त। तपाईँले म त त्यसलाई के भन्छु भने तपाईँ एक नम्बर रोक्ने तपाईँ हो, ऊ बाल्ने।
एक वर्ष अब
तपाईँ खालि रुद्राक्ष एउटा रोक्ने अनि यहाँ चाहिँ भोलि चाहिँ पारेर हटाउनु खोज्या रुख बिरुवा लगाएर।
तपाईँको आज वनको डेफु साहब आउने।
आज देउसभा आउने रे। अब यहाँ अब तुलसीको के अरे के भन्छ
रुद्राक्ष,
रुद्राक्षको वृक्ष यहाँ आज डेपु साहबद्वारा उद्घाटन हुँदैछ। त्यसको लागि आज यहाँ व्यापक सरसफाइ हुँदैछ।
रोपिँदैछ वृक्षारोपण।
सरसफाइ गर्ने साथीहरू यहाँ सबै 8-10 जना जम्मा भएको छन्। सरसफाइ हुँदैछ। उहाँ सुरेश दाई पहिला एकदम पुरा पानीले त्यो भित्तो पखाल्दै हुनुहुन्छ। ठिकै छ, राम्रै छ। जिल्ला वनबाट आउने हो, वन मन्त्रालयबाट आउँदैनन्। जिल्ला वन कार्यालयका जिल्ला वन अधिकृत, अब नाम त्यो थाहा छैन, त्यो चाहिँ सुरेश दाईलाई थाहा छ। अब सुरेश दाईको धेरै हेलमेल छ।
विनोद सिंह।
विनोद सिंह। के फड्का फड्का लाने त
तँलाई खानु पर्यो, ल्याउनु न पैसा।
के को पैसा नआएछ?
काम गर्नु छ।
तँलाई एक घन्टा काम सकेन पर अहिले मैले 5 रुपियाँ गोजी हाल्दै थिएँ त।
टायर आइज टायर आउँछ, टायर फेर्नु परेछ भन्छ।
भाइले त झोस झोस दुई चार ठाउँमा झोस अरू
यो पिपललाई चाहिँ काट्दैन,
होइन।
पिपललाई किन काट्ने झन्?
यो पुरै यो मुन्जेलाई पुरै यसले अलिक ठुलो भएछ पुरै।
प्रभाव हो कि यो सबै के मन्दिरको प्राङ्गण कति राम्रो भयो।
ए मन्त्री भएर चाहिँ पछाडि
यहाँ आइज न एकछिन।
व्यवसायमा आएपछि यस्तो हुँदो रहेछ। कस्तो छ?
यही हो।
हजुर।
यसपालि त नेपाली कागजमा तमासु गराउँछु अनि त्यो बिरुवा पूजा।
तल पनि मल हालेको छ, कुरा बुझ्नु, अनि त्यहाँमाथि माटो हालेको छ, अनि यो मल र माटो मिसाएको छ, यसले अनिखेर रोपेर।
मल यही हो ढुङ्गा।
अब यो हाम्रो त अब जग्गै यस्तै छ। ढुङ्गै मल। ढुङ्गै मल।
कस्तो बिरुवा हो? रुखै हो। 5000 बिल।
हो।
एउटा ब्लेड
ए
धार्मिक चिज हो, धार्मिक स्थानमा रोपेको राम्रो।
यो मन्दिर अगाडि यसलाई।
झिक्ने नि। निकाल्नु फेरि उल्टा पुऱ्यो भने त त्यो आएन।
बोटलाई समाएर आउँछ, सङ्कट आउँछ।
ल निकाल्नु त पानी
त्यतिकै हाल्दा पनि चाबी, गाडीको चाबीले पनि स्वाटक पर्छ नि।
पात राखेर रोप्नु पर्ने हो, त्यहाँको पानी छैन, जराले समाइसक्यो हाल्छ।
आउँछ, माटो फुट्न सक्छ तर आउँछ, आउनु।
तल भाँचिएन, तल भाँचिएन।
चढ्न याद थियो।
एउटा पानी तनिक धरती त भइसक्यो।
पानी यहाँ छ।
कुनै यो प्लास्टिक
पानीमा हुन्छ।
छुरा उरा हो गाडीमा?
छुरा है सर।
ला त छुरा ला त भयो।
ए यहीँबाट जान्छ सिधै।
च्याप्न त मिलिगयो नि।
चाबीले कता?
चाबीले त्यो हुन्छ कि।
भयो भयो।
ल, काली खोला सामुदायिक वनमा हाम्रो दिया बजार।
केही हुँदैन, केही हुँदैन।
सबैजना।
अलिकति अलिकति माटो त्यहाँ।
ए अँ।
होइन, त्यो रहोस् न, पत्कर त्यहीँ रहोस्।
अहिले त मल हुन्छ।
होइन, त्यो भित्रै होस् मलहरू। अझै अझै अझै।
हेलो
अँ। ल ल।
राधे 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 राधे।
अलिकति पश्चिम गरिदिउँ यहाँ ढोका पऱ्यो, उता उता।
यो बोट फेरि ठुलै हुन्छ नि।
ठिक छ, बोट चाहिँ एकदम
माथि जान्छ।
खरानी हाल्नु, खरानी हाल्दा राम्रो हुन्छ है।
खरानी पनि।
त्यहाँ खरानी रहेछ।
खरानी पनि छ। खरानी।
सबैजनाले वसुधेति च सीतेति पुण्यदेति धरेति च।
सर अलिकति।
नमस्ते सुभगे देवी मोयं वर्धतामिति। सबै हाल्नु, सबै हाल्नु।
सूचना हेरेरै आयो होला।
एकैचोटि हुर्केकै बिरुवा आइपुग्यो।
अँ।
मात्रै बचाउनु पर्यो यसलाई।
यसपालि चाहिँ राम्रो।
योभन्दा अगाडि रोप्यो अरे।
होइन, यहाँ पर रोपेको त्यहाँ भएन भएन भन्दा नि त गाडीले भाँचिदियो क्या, त्यो ब्याक गरेर भाँचिदियो।
त्यो गाडीलाई जरिवाना लिनु भएन।
गाडी भेटिएन। अब यहाँ भएपछि त एकदम सुरक्षित भयो नि। अब कसैले केही गर्दैन।
माथि माथि।
धेरै नहाल्नु खरानी पनि।
त्यहाँमाथि फेरि माटो हालौँ, अनि त्यहाँमाथि फेरि हालौँ कि।
मल पनि हो, यसले गर्दाखेरि किराले यसलाई खाँदैन क्या।
किराले खाँदैन।
पानीले जीवन दान दिनु सर। अब लु हाल्यौँ हामीले माटो।
पानी हाल्नु।
ल अब जीवन दान दिउँ ल।
पानी अलिक अलिक हाल्नुपर्छ कि।
आजलाई अलिक बढी नै हाल्ने हो।
आधा बढी हाल्नु।
त्यसपछि पानी त धेरै यसलाई चाहिँदैन, अलिअलि अलिअलि मात्रै।
यो बोट अलिक बाङ्गो त भएको छैन नि सर।
ल है, फोटो लिउँ त मेरो पनि। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
यति भएपछि किराले चाहिँ खाने हुँदैन र यसलाई। ए पानी चाहिँ दिनमा त्यसले दुई झारी हाल्यो भने खोज्छु।
एकैले पुग्छ। अहिले 5-7 दिन
जाडो सिजन छ।
यहाँ खानेपानीको पालेलाई भनेको छ हामीले, अराएको छ।
पूर्व वरको दाहिने हुनुपर्ने कि बायाँ हुनुपर्ने आखिर हुर्केकै रहेछ।
अनि यता गर्दा दाहिने एउटा हुन्छ, यता गर्दा दाहिने अर्को हुन्छ। त्यसैले पूर्व र उत्तर यो त एकदम राम्रो निस्किन्छ। स्थान धेरै राम्रो भेटाएको छ। महादेव मन्दिर हो यो। रुद्राक्ष पनि महादेवकै अंश हो। रुद्रांश भन्दा भन्दै रुद्राक्ष।
भोलि ठ्याक्क ठ्याक्क एक मुखै फल्दियो भने त फेरि बर्बाद भइगयो नि,
यहाँ त आर्मीको क्याम्पै ल्याएर राख्नुपर्छ।
क्याम्पै ल्याउनु पर्ने।
तिनवटा फल्छ।
होइन आज, होइन आज भोलि एक मुखै फल्यो भने त आर्मी क्याम्पै ल्याएर राख्नु पर्ने हुन्छ।
एकपल्ट
त्यो
एकमुखै फल्छ अब हेर्नु।
अनि हाम्रो अध्यक्षजीको, हाम्रो यो मन्त्रीजीको नाम चाहिँ रहन्न।
बोल।
यो एक मुखेको भेट्नु नै गाह्रो छ। त्यो के अरे मच्छरको दाँत हो भावना यस्तै हो कि यो।
के थाहा अब यहाँ
यो एकमुखी रुद्राक्ष भोसुरमा म हुँदाखेरि एक जिल्ला प्रहरी कार्यालयमा फलेको एकमुखी रुद्राक्ष चोर्दाखेरि चोरेर एकाउन्टेन्टलाई बेचेको, एकाउन्टेन्ट स्वास्नी पनि मऱ्यो, चोर्ने मान्छे कुँजै भयो।
हजुर
सत्य हो यो घटना।
तिनवटा फल्छ एउटा गोठमा हरेक साल।
मात्र
त्यो ड्युटी नै राखेको थियो त्यो उसलाई, जसले ड्युटी राखेको थियो त्यसले चोर्यो, एकाउन्टेन्टलाई बेच्यो।
एउटा गोठमा तिनवटा फल्छ। एउटा यो धार्मिक हिसाबले के भन्छ भने एउटा त भगवान् शिवको चाहिँ एउटा धरती र एउटा त्यस्तै किसिमको व्यक्तिले पाउँछ जो एकदमै
त्यस्तो घटना, यस्तो सत हुन्छ यसमा।
भाग्यमान महापुरुष महापुरुष।
महापुरुष, पुरुष पनि होइन, महापुरुष। एउटा धरती अनि अर्को
धरतीले एउटा महादेव
एउटा त्यो जुन व्यक्ति
अंश भनेको
रुद्राक्ष।
अक्ष भनेको त आँखा हो नि, महादेवको
आँखा
ल आज हाम्रो देव साहबले गर्दा मैले पनि यो ठाउँ भेट्न पाएँ, नभए त हाम्रो मृत्युले के मलाई गर्छ।
धेरै राम्रो।
यहाँहरू सम्पूर्णमा नमस्कार, जय हरियाली, जय पर्यावरण। आज हामी यो मिथिला नगरपालिका वडा नम्बर 11 मा छौँ। 11 को यो बाहुनमारा चोकैमा रहेको एउटा यो महादेव मन्दिर, यो मन्दिर परिसरमा आज हाम्रो डेभो साहब, धनुषाको डेभो साहब विनोद सिंहजी पहिलोचोटि सायद सामुदायिक वनमा आउनुभएको अरे होइन। र आज हाम्रो विशेष भनौँ हाम्रो अध्यक्षजी नवराजजी, हाम्रो सुरेश कोइराला लगायत यो दुधपानी सरी कालीखोला सामुदायिक वनको सम्पूर्ण उपभोक्ताज्यूहरूलाई आज यो रुद्राक्षको बिरुवा रोप्ने धेरै पहिलादेखिको पनि थियो चाहना, रोप्दा पनि पहिला रोप्नु भएको, तर कारणवश त्यो नोक्सानी भएको हुनाले जसरी पनि रोपौँ एउटा थियो।
बाहुनमा।
आज विशेष दिन पारेर आजको सायद विशेष दिन आज हाम्रो लागि पनि विशेषै रह्यो। र यो रुद्राक्षको बिरुवा भोजपुरबाट आएको रहेछ। यो भोजपुरबाट आएर एक वर्षसम्म मेरो घर कम्पाउन्डमा यसरी बनाएर हुर्काएर राखेको थिएँ र आज यहाँ अर्पण गर्न पाएँ, महादेवलाई अर्पण गर्न पाएँ। यो रुद्राक्ष पनि साक्षात् महादेव नै हो। कसरी भन्नुहुन्छ भने जसरी महादेवले हलाहल विष आफै पिएर अरू सबैलाई अमृत दिनुभयो, जीवन दान दिनुभयो, त्यसै गरी यो रुख बिरुवा पनि त्यो हाम्रो यो अहिलेको जल्दो बल्दो अवस्था जुन क्लाइमेट चेन्जको असर भइरहेको छ, कार्बन उत्सर्जन भइरहेको छ, त्यो कार्बन भनेको विष हो र त्यो विष कसले लिन्छ भन्दाखेरि यो रुख बिरुवाले, र यसले जुन हामीलाई प्राणवायु अक्सिजन दिन्छ भनेदेखि साक्षात् महादेव आजको दिनमा यो प्रकृति नै हो, यो वनस्पति नै हो, यो रुख बिरुवा नै हो। र रुद्राक्षको धार्मिक महत्त्व पनि भन्नुभयो भनेदेखि महादेवसँग उहाँको हर्षको आँसु झर्दाखेरि यो रुद्राक्षको उत्पत्ति भएको हो। त्यो हिसाबले यो रुद्राक्षको बिरुवा आज महादेव मन्दिरमा रोप्न पाउँदा ज्यादै हर्षित छु र यसको जिम्मेवारी संरक्षणको हाम्रो यही कालीखोला सामुदायिक वनले लिएको र तपाईँहरूको उत्साह हेर्दाखेरि यो ठुलो भएर रुख हुनेछ र हामी सबैलाई अक्सिजन दिनेछ, यसको फल दिनेछ र यो हामीले फालेको जुन कार्बन हो त्यो यो रुख बिरुवाले लिएर हाम्रो भावी पुस्तालाई आनन्दमय सुरक्षित धरती पृथ्वी हस्तान्तरण गर्नमा महत्त्वपूर्ण हुनेछ भन्ने म आशा अपेक्षा राख्दै यहाँहरूसँग पनि एउटा अनुरोध गर्न चाहन्छु कि जे जहाँ जो जहाँ हुनुहुन्छ उहाँहरू सबैले हरियाली अभिवृद्धि गरी यो जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गरौँ।
र आफ्नो भावी सन्ततिको भविष्य सुरक्षित राखौँ। हवस् त, धन्यवाद। जय हरियाली, जय पर्यावरण।
कुरोको चुरो आइगयो होइन।
कुरोको चुरो आइगयो, मूल त्यही दोहोरिने हो। जय हरियाली जय पर्यावरण मूल नाराका साथ कालीखोला सामुदायिक वन उपभोक्ता समितिको क्षेत्राधिकारभित्र रुद्राक्षको बिरुवा रोप्न पाल्नुभएका जिल्ला वन कार्यालय धनुषाका डेफु साहब साथै कार्यालयका कर्मचारीज्यूहरूमा समस्त गाउँवासीको तर्फबाट धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यस्तो अवसर यो गाउँलाई मिलिरहोस् भन्ने हामीले चाहना र अपेक्षा राखेका छौँ। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो कृपया आफ्नो कमेन्ट गर्न नबिर्सिनुहोला र च्यानल सब्सक्राइब पनि गर्नुहोला। आगामी दिनमा अझ रोचक र रमाइलो भिडियो आउनेछन्। त्यतिसम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार।